Hello PTE test takers, repeat सेन्टेन्सलाई यदि मैले सजिलो क्वेसन टाइप्सहरू मध्येको एउटा हो भने तपाईँ रिसाउनु होला, स्पेसली रिपिट सेन्टेन्समा तपाईँ स्ट्रगल गरिरहनु भएको छ भने। तर यो फ्याक्ट हो, रिपिट सेन्टेन्स सजिलो क्वेसन टाइप्सहरू मध्येको एउटा हो, स्पेसली तपाईँको क्ल्यारिटी लेभल राम्रो छ भने। यदि क्ल्यारिटी नै छैन भने त रिड अलाउड पनि जान्छ, रिपिट सेन्टेन्स पनि जान्छ, डिस्क्राइब इमेज रिटेल लेक्चर पनि जान्छ नि। तर क्ल्यारिटी छ भने रिपिट सेन्टेन्स एकदमै सजिलो हो। किन? जति बोलेर आइदिए हुन्छ, बोलेको क्लियर बोल्नुहोस् र स्मुथली बोल्नुहोस्, नअड्की बोल्नुहोस्। कुनै सेन्टेन्सबाट तपाईँले तिनवटा वर्ड्स मात्र कभर गर्नुभयो, कुनैबाट चारवटा गर्नुभयो, कुनैबाट पाँचवटा छवटा पनि गर्नुभयो, कुनैमा सबै राइट गर्नुभयो। त्यसरी प्र्याक्टिस गर्दै हुनुहुन्छ भने तपाईँ एक्चुअल टेस्टमा स्पिकिङको स्कोर 70+ बढाउन आनन्दले सक्नुहुन्छ। 90 नै ल्याउनलाई पनि तपाईँले कन्टेन्ट फुल कभर गर्नु पर्दैन है, यो कुरा याद गर्नुहोस्। फुल कभर गर्दा मात्र कन्टेन्टमा फुल स्कोर आउने होइन। जुन पियर्सनको एआई जुन छ, एल्गोरिदम जुन छ, त्यसको नेचरले के भन्छ भने यदि तपाईँ दिएको सेन्टेन्सबाट एउटै सिक्वेन्सबाट चार पाँचवटा वर्ड, छवटा वर्ड्स, कुनैमा चारवटा मात्र होला, कुनैमा छवटा पनि होला, एउटै सिक्वेन्सबाट, तर अगाडिको सिक्वेन्सबाट होस्, बिचको सिक्वेन्सबाट होस् अथवा पछाडिको सिक्वेन्सबाट होस्, एउटै सिक्वेन्समा सिक्वेन्स ब्रेक नगरिकन बोलेका वर्ड्सहरू सबै क्लियर छन् र बोलेको स्मुथ छ, अड्केको कहीँ पनि छैन भने तपाईँ त्यसो गर्दाखेरि फुल स्कोर नै ल्याउन सक्नुहुन्छ। जसले स्पिकिङमा 90 ल्याएको छ नि, उहाँहरूले पनि भए जति सबै वर्ड्सलाई राइट गरेको हुँदै होइन। उहाँहरूको स्ट्रेन्थ थियो क्ल्यारिटीको र नअड्की बोलिदिनु भयो, त्यसले गर्दाखेरि उहाँहरूले 90 ल्याउन सक्नुभयो। यदि तपाईँ यो सोच बनाएर र मलाई ट्रस्ट गरेर प्र्याक्टिस गर्नुहुन्छ भने 70+ स्कोरका लागि त झन्झट नै छैन, समस्या नै छैन। इभन 90लाई पनि तपाईँले एउटै सिक्वेन्सबाट बोल्छु, राइट बोल्नुहुन्छ भने you will be fine with the full score.